विशेष हामी आज गोर्खाल्यान्ड एक्टिभिस्ट समूहको एउटा टिम हामी यहाँ छौँ। विशेष गरिकन यो हाम्रो शान्त पहाड दार्जिलिङ भित्रभित्र नै अब अलिक कता कता जलेको जस्तो अनुभव हामीलाई भइरहेको छ। 23 तारिकको जुन घटना यहाँ घट्यो, यो अत्यन्तै दुर्भाग्यपूर्ण घटना हामी मान्छौँ। एकजना गरिब मानिस जो घरविहीन भयो आज, हाम्रो प्रदीप भाइ, उहाँमाथिको जुन चाहिँ कानुनको मुताबिक लगाइएको जुन चाहिँ के भनौँ एक्सर्साइज अभ्यासहरू भयो उहाँहरूको भनाइअनुसार, त्यसमा हामी सही मान्नु सक्दैनौँ। किनभने हामीले त यो डोजर लगाएको त नेपालमा देखेको, युपीतिर देखेको, तर यो शान्त पन्बु जस्तो यस्तो शान्त स्वच्छ परिवेशमा जेसिबीले त्यो त्यसै पनि नरम ननरम छानामा त्यसको बकेट हान्दाखेरि जुन पीडा, प्रदीप भाइलाई कतिको पीडा भयो होला त्यो त भाइको मनमै छ, हामीलाई पनि पीडा भयो। मानवताको आधारमा पनि त्यो काम गर्नुहुने थिएन भन्ने लागेको छ। किनभने त्यो घरभित्र त्यति बेला कोही घरको परिवारको मान्छे थिएन, त्यो घर ताला मारिएको थियो, त्यो घरभित्र पूजा कोठा थियो, त्यो घरभित्र नानीको सामानहरू थियो, किताबहरू थियो। एउटा परिवारमा चाहिने कुरो, आवश्यक कुरोहरू सब त्यो घरभित्र थियो। ताला मारेको घरलाई त्यो डोजरले सोरेर फ्याँक्नुभन्दा केही घन्टा केही दिन प्रदिप भुजेल भाइलाई नै पर्खेर एउटा मान्छेद्वारा नै बिस्तारै बिस्तारै खोलेको भए एउटा मानवता झल्किने थियो। तर किन त्यस्तो हतार पर्यो भन्ने क्वेसन्सले चाहिँ अझै बेसी शङ्का बढाएर लिएर जाँदैछ। प्रदीप भाइको यो पुर्ख्यौली जग्गा भाइको भनाइमा हामीले बुझेको अनुसार आज हामी यहाँ आएर गाउँले दुई चारजना मान्छेसँग बात मार्यौँ। पुर्ख्यौली जग्गा अब खतियान 1 2 3 हामी बुझ्दैनौँ, तर उहाँको बाजेले फाँडेर यहाँ सुरक्षित राखेको जग्गा उहाँको कसैले, परिवारको कसैले एकजनाले बेच्दाखेरि जमिनविहीन भएको प्रदीप भुजेलले आज यो ठाउँमा आफ्नै जमिनमा आएर फेरि घर बनाउँदाखेरि त्यस्तो के चाहिँ छ यहाँ कि यही जमिनमा नै सरकारी कुनै योजना गर्नुपर्छ भन्ने। यहाँ आएर बुझ्दा, यहाँ आएर जान्दा यस्तो जमिन त थुप्रै रहेछ, अरू त्यहाँ किन गर्नु सकिएन, किन प्रदीप भाइलाई नै उच्छेद गर्नुपर्ने के चाहिँ त्यो कारण थियो भन्ने शङ्का अझै उत्पन्न भएर गयो। हामी मान्छौँ यो जमिनको विवाद यति साह्रो सेन्सिटिभ इस्यु हो कि जमिनले परिवारभित्र पनि द्वन्द्व लाउँछ, परिवारभित्र मारकाट गर्छ। यो एउटा अस्तित्व, एउटा चिन्हारी, एउटा भावनाको कुरो यो जमिन हो। त्यसले गर्दाखेरि यो विवादलाई चाहिँ अब यहाँको स्थानीय रैथाने पहिल्यैदेखि यो जमिनलाई स्याहारेर बसेको मान्छेहरूको हकमा, हितमा सरकारले अथवा त्यो चौकीमा बस्नेहरूले जिम्मा लाउनुपर्छ भन्ने हामीलाई लागेको छ। कानुन हो, हामी पनि कानुनको कुरो मान्छौँ, कानुनको रखवालको हामी पनि हौँ, तर कानुनगत हिसाबले चल्नु हो भने दार्जिलिङ पहाड कालिम्पोङमा त यसरी मान्छे त सबै उच्छेद भएर जाने रहेछ। त्यसले गर्दाखेरि कानुनलाई पनि गलत प्रयोग गर्नु हुँदैन, कानुनलाई पनि जनताको हितमै प्रयोग गर्नुपर्छ भन्ने हामीलाई लागेको छ। हामी चाहन्छौँ भाइलाई जुन प्रकारको प्रहार भएको छ, एउटा सेन्टिमेन्ट छ भाइलाई, मेरो आफ्नो पुर्खाको जमिनमा मैले घर बनाउनु पनि नपाउनु मलाई अत्याचार, भाइको जुन प्रहार, भाइलाई भएको प्रहार भाइले अहिले त्यो पोखाउनु भयो, त्यो एकदम न्यायोचित कुरा हो। भाइले भनेको कुरो सही हो। हामी यसरी भन्न चाहन्छौँ, यहाँ भाइलाई कसैले दुश्मनको हिसाबले नहेर्नुहोस्। भाइ दुश्मन होइन, एकजना पीडित परिवार हो। र हामी यहाँको जति पनि निकायहरू छ, यहाँको जति पनि प्रशासनहरू छ, एउटा पञ्चायतदेखि समितिदेखि महकुमादेखि लिएर जिल्लासम्मको प्रशासनिक जुन निकायहरूलाई हामी यो आह्वान गर्छौँ, यो आग्रह गर्छौँ।
यो उहाँ हो। यसले गर्दाखेरि यो कालिम्पोङ दार्जिलिङको समस्या भएर जाँदैछ। यसले गर्दाखेरि यसलाई अहिलेको लागि हो भने यसलाई शान्तिपूर्ण स्थितिमा यसको समाधान हुनुपर्छ। भाइको अधिकार, भाइले चाहेको अधिकार पूर्ण गर्नुको निम्ति तपाईँहरू अलिकति पछाडि हट्दाखेरि यहाँ केही शान्ति हुन्छ भने तपाईँहरूले त्यो काम गरेर तपाईँहरूले बडोपन देखाउनुपर्छ भनेर हामी तपाईँहरूलाई यो आग्रह गर्छौँ, अनुरोध गर्छौँ। किनभने यहाँ त यसरी एक नम्बर खतियानमा त अरू धेरै मान्छेले व्यापार गरिरहेको हामीले यहाँ जान्नमा आयो। अरूले व्यापार गर्नु पाउने, तर एकजना गरिब परिवारले चाहिँ एउटा ओत लगाएर बस्नु नपाउने, यो चाहिँ पूर्ण रूपमा अन्याय हामीले बुझ्यौँ। यसले गर्दाखेरि गोर्खाल्यान्ड एक्टिभिस्ट समूह यो भन्न चाहन्छ कि यो समस्यालाई बेसी पर नलगेर यो भित्रै नै समाधान गर्ने, तपाईँहरूकोमा त्यो एउटा will power तपाईँले निकाल्नुहोस्, तपाईँले समाधान गर्नु सक्नुहुन्छ। हामी यही आह्वान गर्छौँ। अरू त अब हामीले बुझ्दाखेरि हाम्रो कानुन हामीले बनाउनु तब पाउँछौँ जब हाम्रो आफ्नो राज्य हुन्छ र यो जमिन पनि राज्यको विषयको हिसाबले हामीले यसरी हेरिरहेका छौँ। र हामी गोर्खाल्यान्ड एक्टिभिस्ट समूहको त यही नै भनाइ छ कि हामीले हाम्रो जब कानुन बनाउन सक्छौँ तब नै हामी सुरक्षित हुन्छौँ। हामीले भनेको कुरा हामीलाई पुग्छ। यसोसले गर्दाखेरि लङ टर्म हिसाबमा जमिनको समस्यालाई लिएर हाम्रो भूमि, हाम्रो गोर्खाल्यान्डको सङ्घर्ष त रहन्छ रहन्छ, तर यो जुन तात्कालिक हिसाबमा अहिलेको इमर्जेन्सीको हिसाबमा प्रदीप भाइले न्याय पाउनुपर्छ। अनि प्रदीप भाइको न्यायको पक्षमा पनि हामी गोर्खाल्यान्ड एक्टिभिस्ट समूह उभिएको हुन्छौँ। हामी यही भन्न चाहन्छौँ। धन्यवाद।
यो हो एसजी न्युज।